यो वर्षको हाम्रो नारा छ, यसलाई अलिकति समुदायको सशक्तिकरणमा हामीले बढी जोड दिने, त्यसमा साझेदार गर्ने र मानवीय कार्यमा चाहिँ हामी सबै तयार हुने, लाग्ने भन्ने कुरा छ। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि जुन भर्खरै रोल्पामा, जाजरकोटमा, बाजुरामा केही एक हप्ता अगाडि चाहिँ ठुलो पहिरो र बाढीले गर्दा ठुलो मानवीय क्षति भयो, उहाँहरूको आत्माको चिर शान्ति गर्दै र त्यो मानवीय सहायतामा खट्ने जुन कार्यकर्ताहरूलाई चाहिँ आभार प्रकट गर्दै र उहाँहरूको चाहिँ सम्मानको लागि पनि हामी आजको दिन अझ विशेष रूपमा सम्झिनुपर्छ। र यसलाई अझ विशिष्टीकृत गरेर हेर्ने हो भने संसारको प्र्याक्टिस किन यो मनाइँदो रहेछ, किन भनेर भन्दाखेरि एक दुईवटा बुँदामा भन्ने हो भने सङ्कटमा परेका मानिसको जीवन र मर्यादाको संरक्षणमा थप अझै प्रभावकारी बनाउनु, मानवीय सहायता गर्ने जुन कर्मचारी, स्वयंसेवक, त्यसपछि चाहिँ सुरक्षाकर्मीहरू र आम समुदायलाई चाहिँ अझ सम्मान गर्नु, युद्ध र विपदको समयमा जुन अन्तर्राष्ट्रिय मानवीय कानुनको महत्त्वबारे अझ त्यसलाई जनचेतना बढाउनु र तल तलसम्म यसको चाहिँ सशक्तिकरण गर्नु, मानवीय कार्यको सुरक्षा र अधिकारको सुनिश्चित गर्न आवाज उठाउनु, सबै तहबाट यसको चाहिँ अझै आवश्यक छ भनेर आवाज उठाउनु हो भने नेपाल संयुक्त राष्ट्रसङ्घको चाहिँ पक्ष राष्ट्र भएको हुनाले संयुक्त राष्ट्रसङ्घले घोषणा गरेका नेपालसँग सम्बन्धित जति पनि दिवसहरू छ त्यसलाई चाहिँ नेपाल सरकारले आत्मसात गरेर मनाउने र त्यसलाई चाहिँ समुदाय स्तरसम्म त्यसको सचेतना फैलाउनको लागि यसको चाहिँ अर्को महत्त्वपूर्ण छ भने अर्को यो एउटा नेपाल सरकारको नेतृत्वमा बहुसरकारहरूलाई एकै ठाउँमा ल्याएर यो विषयमा छलफल गर्ने, यसका बारेमा चाहिँ मन्थन गर्ने र भावी रणनीतिलाई अझ चाहिँ प्रभावकारी बनाउनको लागि पनि यो दिन अझै महत्त्वपूर्ण छ र यो भेटघाट गर्ने एउटा हाम्रो दिनको रूपमा हामीले लिनुपर्छ र यसलाई चाहिँ अझै छलफल गरेर यसबाट आएका कुराहरूलाई भोलिका दिनमा मानवीय सहायतामा अझ कसरी प्रभावकारी बनाउन सकिन्छ, अझ स्थानीय तहलाई अझ कसरी सशक्तिकरण गर्न सकिन्छ, उहाँलाई साधन स्रोतयुक्त कसरी गर्न सकिन्छ भन्नेतर्फ हाम्रो अगाडि का कार्यहरू जानुपर्छ भन्ने हिसाबमा आजको दिनलाई लिनुपर्छ।